श्रीमद्भगवद्गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 46 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यतः प्रवृत्तिर्भूतानां येन सर्वमिदं ततं स्वकर्मणा तमभ्यर्च सिद्धिं विन्दति मानवः। जुन परमेश्वरबाट सम्पूर्ण प्राणीहरूको उत्पत्ति भएको छ र जसबाट यो समस्त जगत परिव्याप्त छ, आफ्नो स्वाभाविक कर्महरूद्वारा त्यस परमेश्वरको पूजा गरेर मनुष्यले परम सिद्धि प्राप्त गर्दछ। अध्यात्मको यो परम उचाइ हो, योभन्दा अगाडि अध्यात्म जान सक्दैन। मनुष्य योभन्दा अगाडि जाने कुनै पनि ठाउँ छैन। यस्तो अद्भुत सूत्र छ यो। वर्णहरूको कुरा आयो कि ब्राह्मणले कस्तो प्रकारको कर्म गरोस्, क्षत्रिय वृत्ति भएको व्यक्तिले कस्तो प्रकारको कर्म गरोस्, वैश्यले र शूद्रले कस्तो प्रकारका कर्म गरोस्। त्यसपछि अर्को श्लोकमा के आयो भने आफ्नो कर्म जे छ त्यही कर्मलाई आसक्ति होइन अभिरतिका साथ गर्दा गर्दै मनुष्य परम नैष्कर्म्य सिद्धिमा पुग्दछ, परम सिद्धिमा पुग्दछ। संसिद्धिम लभते नरः, सिद्धावस्थामा व्यक्ति पुग्दछ पूजा भावका साथ कर्म गर्यो भने। अब यो सूत्रमा के विषयको चर्चा छ कि यो सारा ब्रह्माण्ड जसबाट परिव्याप्त छ, जुन परमात्मा तिमी खोजिरहेका छौ त्यो कहीँ बाहिर छैन, तिमी भित्रै छ। त्यसकारणले तिमी यदि आफ्नो वर्ण पत्ता लगाउन सक्यौ भने अत्यन्तै राम्रो, सकेनौ भने पनि तिमी कसरी यात्रा गर्न सक्छौ त? कसरी तिमी सिधै परमात्मा साक्षात्कार गर्न सक्छौ, दिव्यताको मुखमा पुग्न सक्छौ? त्यो सूत्र यो श्लोकले बताउँछ। यसलाई चार भागमा विभाजन गरेर हेरौँ। पहिलो के छ? यतः प्रवृत्तिर्भूतानां, सारा यो भूत प्रकृति जहाँबाट जन्मियो, म पनि जहाँबाट जन्मिएँ नि सबैमा त्यही छ। र जहाँबाट जन्मियो स्रोत पनि त्यही हो र सम्पूर्ण त्यो प्रकृति अहिले पनि त्यसैमा व्याप्त छ। मेरो आँखा मात्रै गलत हुन्। मैले यहाँ वस्तुहरू देख्छु, मैले यहाँ व्यक्तिहरू देख्छु, म यहाँ नदी देख्छु, नाला देख्छु, वृक्ष देख्छु, यहाँ मान्छे देख्छु, पशु देख्छु, पन्छी देख्छु, म यहाँ सडक देख्छु, काठ देख्छु, आफ्नो देख्छु, पराया देख्छु। यो बिल्कुल दोष दृष्टि हो। यो जे हो त्यो चाहिँ नदेख्ने, जे होइन त्यो चाहिँ देख्ने दृष्टि हो। यसैलाई माया भनिन्छ। जे छ म त्यसलाई देख्दिनँ, यसैलाई अविद्या भनिन्छ। त यो अविद्या हो। त्यसकारणले सूत्र के भन्छ? यो सारा ब्रह्माण्ड जसबाट जन्मियो, उत्पत्ति भयो र जो यो समस्त जगतमा व्याप्त छ, त्यसबाट तिमी भागेर कहीँ पनि जान सक्दैनौ। तिमी जहाँ छौ त्यहीँ व्याप्त छ। तिमी घरमा छौ त्यहीँ परमात्मा छ, तिमी आश्रममा छौ त्यहीँ परमात्मा छ। त त्यस्तो परमात्मा जुन सर्वकालिक छ, सर्वदेशीय छ, एक देशमा मात्रै छैन, त्यो परमात्मालाई तिमी प्राप्त गर्न के गर्नुपर्छ? केही पनि गर्नु पर्दैन। तिमी जे गरिरहेका छौ त्यही कर्मलाई पूजामा रूपान्तरित गरिदेऊ, त्यसैको भन्ने बुझ। यदि सबै प्राणीहरू भूत समुदाय त्यसैबाट जन्मिएका हुन् भने यहाँ त्यो एक बाहेक कसैको पनि अस्तित्व छैन। यहाँ जे पनि छन् त्यसैको मात्र छ। एक त त्यो मात्रै छ, दोस्रो त्यसका मात्रै हुन्, मेरो केही पनि छैन। मेरो केही पनि छ भन्नु त्यो मेरो अहम हो, ममता हो र दोष दृष्टि हो। मेरो भुल त्यही हो, मेरो पाप नै यही हो। जसबाट सम्पूर्ण जगतको उत्पत्ति भएको छ। यी पदार्थहरू जहाँबाट आए र जसका हुन्, जसले सम्पूर्ण जगतलाई आफूमा धारण गरेको छ, तिमी बस अभिनयपूर्वक आफ्नो जीवन बाँच। यहाँ केही आफ्नो नबनाऊ, मेरो नबनाऊ। र मेरो नबनाउने तरिका के हो? सो कर्मणा तमभ्यर्च। तेस्रो बिन्दु के छ यो श्लोकमा? आफ्नो कर्मको द्वारा पूजा गरेर सिद्धिम विन्दति मानवः। आफ्नो कर्म जे छ त्यही कर्मलाई पूजा भावमा ढाल्यौ भने तिमी सिद्ध हुन्छौ। जहाँबाट यो सम्पूर्ण प्राणीहरूको उत्पत्ति भएको छ र यो समस्त जगत जसबाट व्याप्त छ, जसको इन्च इन्चमा कण कणमा त्यही परम व्याप्त छ, यो बुझेर आफ्ना सम्पूर्ण कर्महरूलाई त्यसको पूजा भाव भन्ने बुझेर के गर्छ व्यक्ति? सिद्धिमा प्राप्त गर्छ। सो कर्मणा तमभ्यर्च, आफ्नो कर्मले त्यसको पूजा गर। यहाँ हरेक विषयले, हरेक पदार्थले त्यसैको पूजा चलिरहेको छ। त पूजा के हो? तिम्रो हो प्रभु, मेरो केही पनि होइन भन्ने भाव, यो पूजा हो। उसैलाई समर्पण गर्नु पूजा हो। त म हातमा नरिवल अथवा हातमा पानी, तिल, जौ, अक्षता, फल फुल लिन पनि सक्छु, नलिन पनि सक्छु। हातमा अक्षता भइकन पनि यो अक्षता मैले चढाएको भन्ने बुझेँ भने पूजा भएन। पानी चढाउँदा पनि मैले पानी चढाएँ भन्ने मेरो मनमा छ भने यो पूजा भएन। मैले अरबौँको दान गरे पनि, मन्दिर बनाए पनि, ठुला ठुला धर्मशालाहरू बनाए पनि मैले गरेको भने पनि मेरो अहङ्कारको तुष्टि मात्रै हुन्छ, त्यहाँ परमात्मासँग सम्बन्ध नै बन्दैन। तर यो श्लोकले कस्तो अद्भुत कुरा भन्छ, हरेक कर्म जे पनि गर्दैछौ पूजा भावका साथ गर। पूजा भावका साथ गर भनेको के हो? पूजा भावमा अनिवार्य के हुन्छ? पहिलो कुरा त यो मेरो होइन, यो जे म गरिरहेको छु, यो पदार्थ म जुन चढाइरहेको छु यो मेरो होइन। दोस्रो, यो जुन क्रिया छ यो क्रिया पनि मेरो होइन। एक त पदार्थ मेरो होइन, दोस्रो यो पूजा कर्म गर्ने कर्ता म होइन। एक त म स्वामी होइन यो पदार्थको, वस्तु यो त यहीँ थियो, यहीँ रहनेछ, त्यही परमात्माको हो, त्यसको स्वामी होइन म। यो क्रिया पनि मेरो होइन, पूजा म कसरी पूजा गर्न सक्छु र? बस मेरो हृदयमा पूजा भाव उठ्यो त्यति मात्रै। र तेस्रो, यो जे कारणले गरिरहेको छु त्यो कारण चाहिँ के हो भने जसको हो उसैलाई म समर्पित गर्दैछु। तोदीयम वस्तु गोविन्दम तुभ्यमहं सम्प्रददे। हे गोविन्द, यो तिम्रो वस्तु हो, म तिमीलाई नै समर्पित गर्दछु। यो अन्तसमा भाव छ भने उठ्दा बस्दा सुत्दा हिँड्दा पूजा भइ नै राख्यो। अब अलग्गै पूजा गर्नुपर्ने जरुरी नै भएन। जब मैले यो पृथ्वीमा भएका मेरो सम्पर्कमा आएका जे पनि छन् सबै परमात्मा प्रति समर्पित गरे भने जड पदार्थसँग मेरो कुनै सम्बन्ध बच्यो? जडतासँग मेरो कुनै सम्बन्ध बच्यो? प्रकृतिसँग कुनै सम्बन्ध बच्यो? त्यो कुनै सम्बन्ध छ भन्ने मैले बुझेको थिएँ, मेरो भ्रम थियो, त्यो सम्बन्ध टुट्यो। यो प्रकृतिसँग हाम्रो सम्बन्ध न कहिले थियो, न छ, न रहनेछ। बीचमा हामीले अलिकति मोह बुद्धिले, भोग बुद्धिले प्रकृतिसँग सम्बन्ध बनायौँ, संसारसँग सम्बन्ध बनायौँ, तर त्यो गलत प्रकारले बनाएको सम्बन्ध यो अनैतिक सम्बन्ध हो। मेरो दृष्टिमा एकमात्र अनैतिक सम्बन्ध हो संसारलाई मेरो भन्ने देख्नु। जसको हो उसैलाई जिम्मा दिनु पूजा हो। यो परमात्माको हो भन्ने बुझेर जीवन बाँच्नु, निरन्तर बुझेर बोधपूर्वक जीवन बाँच्नु पूजा हो। त सो कर्मणा तमभ्यर्च, कर्मलाई नै पूजा बनाइदियो भने त कर्मलाई धर्म बनाउने विज्ञान हो अध्यात्म। धर्मलाई कर्म बनाउने होइन।
कि रात दिन म ध्यान गरेको छु, पूजा गरेको छु, ओहो भन्ने होइन। जे गरिरहेको छु बडो आनन्दका साथ, बडो प्रेम भावका साथ। हेर्नुहोस् त, केही परिवर्तन गर्नु छैन, न कुनै नयाँ तनाव छ, न कुनै नयाँ चिन्ता छ, बस त्यही कर्म परमात्माको बन्छ। यदि मेरो हृदयमा पूजा भाव छ भने यो तिम्रो नै हो प्रभु, तिमीलाई नै म समर्पित गर्दछु। यो भन्ने बित्तिकै मेरो जडतासँग सम्बन्ध कहाँ रह्यो त? जसको थियो उसैलाई मैले समर्पित गरेँ। म शून्य थिएँ, शून्यमा बिलाएँ, अब शून्य नै भएँ म। मेरो आफ्नो केही पनि थिएन, पहिले पनि थिएन, छ भन्ने भ्रममा थिएँ, अब पनि छैन। मेरो भ्रम टुट्यो। यो भ्रमलाई तोड्ने परम विज्ञानलाई पूजा भनिन्छ। सो कर्मणा तमभ्यर्च सिद्धिम विन्दति मानवः। योभन्दा ठुलो सिद्धि के चाहियो त? न तपाईँले ध्यान गर्नु पर्यो, न पूजा गर्नु पर्यो, न लामो लामो तपस्या गर्नु पर्यो, न तीर्थयात्रा। यी सबै हामी किन गर्छौँ? पूजा भाव जन्मिएको छैन। पूजा भाव परम हो, पूजा भावभन्दा अगाडि केही पनि छैन जीवनमा। तर त्यो पूजा भाव मैले मन्दिरमा बसेर गरेर मात्रै पुग्दैन, मेरो हृदयमा आउनुपर्छ कि यहाँ भएको हरेक कुरा उनकै हो। म यज्ञ गर्दा पूजा गर्दा कर्ता बने भने नि बहुत खतरनाक हुन्छ। यो कर्ता भन्ने शब्द अत्यन्तै दुःखदायी छ। अकर्ता सूत्र हो, कर्ता सूत्र होइन। त्यो यज्ञ पनि परमात्मा हो, त्यो यज्ञमा चढाइने वस्तु पनि परमात्माका हुन् र सम्पूर्ण ब्रह्माण्ड पनि यही यज्ञमूर्ति परमात्मा नै हो। यो भावका साथ म निरन्तर पूजा भावले समर्पित भएर कर्म गरेँ भने सिद्धिम विन्दति मानवः, जीवनमा यसै खेल्दा खेल्दै हिँड्दा हिँड्दै परम सिद्धि फलित हुन्छ।